साथीहरू नमस्ते, welcome, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको यो अर्को भिडियोमा। अनि आज चाहिँ ठ्याक्क हामी पात टिप्न आएको छौँ।
सालको पात
सालको पात दसैँको लागि एकदमै जोहो गर्ने हाम्रोतिर चाहिँ स्टार्ट भइसक्यो।
सोह्र सरादको लागि।
अनि त्यसपछि लगभग कति बजे होला भने 10 10:30 त्यस्तै भयो होला। अनि आउनु चाहिँ कति धेरैजना आएको थियौँ, बाँडिएर यहाँ जम्मा 3 जना भएको छौँ। अनि यता कितना पनि हुनुहुन्छ, दुई शब्द बोलिदिनुहोस् न त।
यो हामी चाहिँ नुहाकीको लागि भनेर
ए नुहाईको लागि साँच्ची कि यिनीहरू
पात टिप्नु आएको। झुसले चिल्यो, झुसले चिल्यो, झुसले जिउमा पसेर लामखुट्टेले टोकेर बिजोग। आम्मामामामा।
के गर्नु, यस्तै छ साथीहरू। यता पनि देखाइदिनु त, कति धेरै धेरै टिपेको छौँ हामीले। फेरि कम त राम्रो छैन, फेरि पात पनि यसरी।
अन्त राम्रो राम्रो छ, दुलो एउटा
यतिको राम्रो पात टिप्ने को छ?
ल त्यो छ साथीहरू। अनि
एउटा पनि छैन।
यता देमा होइसिन्छ चमेरी।
कति छिटो पो टिप्छौँ है हामी त। यी दुई मुठा भयो, दुई मुठा।
ए कम्ती राम्रो छैन फेरि, कसैले नटिपिरहेछ होइन।
श्राद्धको लागि सनिलाले दसैँको लागि हामी टिप्छौँ र श्राद्ध गर्छौँ।
मैले दसैँको लागि
दुईटा कुखुराले दुई दुई पिस मासु खानुपर्छ दसैँ।
दुई दुई पिस मासु खानुको लागि हेर्नु न यहाँ साथीहरू।
दसैँमा सनिला चाहिँ एक दुना खानुको लागि टिप्नु आएको अरे।
म चाहिँ दसैँमा पनि के होला र, धान काट्दाहरू होला।
सुँगुर मार्दा तरकारी खानु धान काट्दा चाहिन्छ।
अनि त्यो हुँदैछ मेरो चाहिँ यो हो साथीहरू।
बिखरा बाँध्नु हुँदैन ती।
अनि एकैचोटि यति टिपेर मात्रै मैले भिडियोको स्टार्ट गरेको। लु कता जानु अब?
अब यस्तो झर्नु।
उता जानु? पातै छैन रहेछ हाम्रो जङ्गलमा। हाम्रो जङ्गलमा पात छैन भनेर साथीहरू हामी वल्लो गाउँमा आएको, मालिङटारमा पनि पात छैन रहेछ। लामखुट्टेले टोकेर वाक्क पारिसक्यो गाइज, क्यार्नु कति साह्रो टोकिसक्यो। भुलकै गरौँ झैँ लाग्यो। दुई मुठा भयो।
धेरै त यता त धेरै नजिक त।
अनि मैले फ्रुटी पनि ल्याएको छु। जाँड मात्रै खान्छ सलिनाले भन्दै हुनुहुन्छ होला, तर म म्याङ्गो ड्रिङ्कहरू पनि खाने गर्छु है। जाँड त कोही कोही बेला मात्रै खान्छु होइन। कति अल्छी लाग्यो हौ आज भिडियो बनाउनु पनि। फेरि भिडियो बनाउनु एनर्जी नै आएन बोल्नुलाई। किन मलाई बोल्नुलाई धेरै मान्छे चाहिन्छ क्या साथीहरू। एक्लै भयो भने त के बोलौँ के बोलौँ हुन्छ। अनि त्यो भिडभाडतिर बजारतिर पो क्या एनर्जी आउँछ त फेरि बोल्नु। टुँडिखेलमा शनिबारे हाटाको एक दिन अझै बनाउँछु म, अस्तिको अलिक राम्रो भएन।
के गर्नु अब?
मान्छेहरूले चाहिँ भन्नुहुन्छ नि भिडभाड देख्यो भने कन्फिडेन्स लेभल लो हुन्छ मेरो त, म त बोल्नै आउँदैन भनेर। फेरि म त एक्लै भयो भने के बोलौँ के बोलौँ हुन्छ क्या। भिडभाड थियो भने फेरि यो मजा लाग्छ मलाई। ल यहाँ छ त्यसमा इधर कितना सक्यौँ होइन त हामीले बाँधेर
सकियो, अब फेरि अलिकति टिप्नुपर्छ।
अनि जानुपर्छ। जाँडो राखिराखेको छौँ माथि।
जाँड चाउचाउ बिस्कुट।
चौचौ जा
बिकुच
हाम्रो देमा है, मेरो बङ्गामा है,
पहिला त जाँदैन बङ्गालमा घरि नाम काट्छ।
मेरो बङ्गामा है साथीहरू। बङ्गामा भनेको के थाहा होला नि?
कलिया
कलिया, यस कलिया।
कन्हैया कन्हैया कलिया।
के जानु त हो बिहे,
एकछिन
अर्काले दुःख पाएको हेर्दै साह्रो लाग्छ बिहे।
बिहे नगरी बुढी भएन बस्ने अरे हाम्रो भतिजी त।
बुढी कन्या बस्ने साथीहरू हाम्रो चाहिँ सखा के पो त्यो सखाम नै छ क्या।
बुढी कन्या बस्ने
पहिला मामाहरू पनि बुढी कन्या बसेको अरे, फुपू मामाहरू
बोजू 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 मामा बोजू हजुर आमा
उँधो झर्नु यस्तो छ।
बाटो अघि त झन् उता माथि त डुबे, गाडीभित्र पसी पनि गयो हो। अनि त्यस्तो छ होइन। अनि अब म पनि बेड थाम्नु पर्यो भनिरहेको छु, हेरौँ।
बेड थाप्नु त नभन्नु नि।
के को बिहान थाम्ने छ धानी क्या?
आयो।
बेड थाप्नु त नभन्नुहोस् न गाइसहरूले फेरि के भन्ला।
होइन, भन्नुको मतलब मामाहरूको बिँड थाम्ने भन्नु खोजेको क्या, त्यो मामाहरू जस्तै हुने भन्नु खोजेको। अरे एकदमै प्यार बहुत गर्ने मान्छे भेट्यो भने चाहिँ अब होइन हुनु पनि सक्छ।
जानेवालामा छु।
जानेवालामा छु भन्दा पनि मन पग्लिनु सक्छ मेरो साथीहरू। अब ए आधी जिन्दगी त एक्लै कटाइसक्यो, अब नाथे, अब त कति वर्ष बाँचिन्छ होला। म तल्लो ताल जान चाहन्छु, माथिल्लो तालबाट पात भेटिनँ। गुडुसहरू विशेष आज भिडियो बनाउनु भनेरै म आएको है साथीहरू, विशेषभन्दा विशेष चाहिँ भिडियो बनाउनु भनेरै आएको, क्योंकि हामी न्वागी गर्दैनौँ अनि खासै खासै दुना टप्री चाहिँ हिँड्दैन पनि। अनि फेरि अब समय अनुसारको भिडियो लाउनु पर्ने हुन्छ नि त मैले होइन, एउटा अब जस भिडियो अब डेली डेली भ्लग गर्ने भइसकेपछि चाहिँ त्यो समय अनुसारको भिडियोहरू चाहिँ समय अनुसारको भनौँ न लाउनु पर्ने हुन्छ नि त, के के चल्दैछ भन्ने कुरा। अनि त्यही खण्डमा चाहिँ अहिले हाम्रो गाउँमा चाहिँ यो छ नि त, यस्तो छ नि त। अनि अरूले भन्दा पनि हाम्रै गाउँको तर गाउँदेखि बाहिर बस्नुहुनेहरूले यस्तो कुरा कति धेरै मिस गर्नुहुन्छ क्या।
आहा च्याती है।
त्यसलाई त कि तान्नु कि ढाल्नु न, यसलाई त
आहा आहा तान्नु होला,
तान्नु म हुँदैदेखि कि ढाल्ने।
तान्नु।
ल अर्काको गाउँको साल हामीले यस्तो गर्दैछौँ, मार्छ होला। त्यो हो साथीहरू। अनि त्यो भएको खण्डमा चाहिँ आएको म पनि ठिक्क होइन, चाहिनु त चाहिन्छ, दसैँतिर पनि चाहिन्छ। टप्री गाँस्नु आउँदैन साथीहरू,
सिकाउनु आउनु होला।
सिकाउनु खै के सिकाउनु हुन्छ होला र, यत्रो वर्ष त सिकाउँदा त नजानेको, अब नसिक्ने म दुना टप्री गाँस्नु नि सिक्दिनँ, के अरे त्यो गुन्द्रीहरू बुन्नु नि सिक्दिनँ, जेसुकै होस्।
दुना टप्री नचाहिने ठाउँमा, पात नटिप्ने ठाउँमा जानु मात्रै नसिक्नु होला। हामी जस्तो पात टिप्ने ठाउँमा, दुना टप्री गाँच्ने ठाउँमा नआउनु।
दुना टप्री नगाँस्ने त कहाँ हुन्छ र, जहाँ पनि गाँस्छन्।
सहर बजारमा पनि गाँच्छ नि, तर त्यो
म सासूलाई फकाइहाल्छु नि, मम्मी मलाई गाँस्नु आउँदैन तपाईँ गाँस्नु ल भनेर।
किनी किनी गाँच। कस्तो खालको बुहारी हो दुना टप्री नगाँच्ने।
एकदमै म सुक्खामा हुर्केको थिएँ, मैले यस्तो झारपातहरू पनि देखेकै थिइनँ, अनि गोबरहरू त झन् मैले छोएकै थिइनँ भनेर म गफ लगाइहाल्छु नि होइन। होइन यो खास भन्नुपर्दा सिपको काम चाहिँ मलाई केही आउँदैन क्या साथीहरू, सिपको काम चाहिँ मलाई केही नै आउँदैन, न पढ्नु आउँछ न केही गरेर खानु आउँछ, खै के हो के हो, I don't know है यस्तो कुराहरू। अनि त्यसपछि यस्तो यस्तो भिरतिर हामी डुल्दैछौँ, क्यार्नु छ र पातहरू त ऐसै ऐसै छ, तर एक हातले भ्लग बनाउँदा एक हातले टिप्दा पात च्यातिने क्रम एकदमै धेरै छ साथीहरू। अनि यो चाहिँ मालिङटारको जङ्गल हो। अनि यहाँ चाहिँ पहिलाभन्दा पहिला यो बेला त अङ्कलको बिहेमा चाहिँ हामी टिप्न आएको थियौँ कि साथीहरू फुपूहरूसँग। अनि चाउचाउ पनि थियो होला, अनि मेसुको अचार अनि बासी भात अनि जाँड ल्याउनु भएको रहेछ फुपूले, कस्तो मिठो भएको थियो। हामीले अहिले पनि ल्याएको छौँ ल्याउनु चाहिँ। अब यस्तै हो, तर समयहरू अनि पलहरू हरेक चिज चाहिँ त्यो गइसके पछाडि राम्रो लाग्छ क्या। अब पछाडि भोलि पर्सि यो भिडियो हेर्दा कस्तो राम्रो लाग्छ, ए नि लाई लाई देमाहरूसँग गएको थियौँ भन्दै। ओ ए देमाइ पो रहेछ। म पात बाँध्ने क्रममा छु अहिले भने, डोको यता छ देखिएको छैन, क्यामेराम्यान नभएर बिजोग भयो गाइज, क्यामेराम्यान कोही आइदिनुहोस्। के गरौँ त नि, आँखामा निन्द्रा आछ। थो, थो, थो।
गीत गाउनु पर्छ गाइज, सबैजना भएर मेरो अनुहार। तर फेसबुकको लाइभमा भन्दा त अलिकति राम्रो नै देखियो है। टिका पनि झरेछ, यस्तो नराम्रो छ नि अनुहार। के गरौँ त म राम्री हुन, के गरौँ भन्देऊ। निन्द्रा आँखैमा आएको छ क्या साथीहरू। सोने का दिल बहुत कर रहा है, लेकिन इधर सोने का जगह नहीं है। ओ ओ ओ क्या हो किरा?
तिमीहरूले त दलिराखेको छौ।
ए छ्याट्टरिका कहाँ पऱ्यो त्यो?
साथीहरूले दलिराखेको छ नि, जोखिमले झन् दलिराखेको जोखिम
किरा देख्यो अरे तिमीहरूले? लाफ्रे देखेको अनुहार हेर्ने।
जामा लाउने नकराया किराले साथी खाइदेऊ त यिनै।
गइजाउँ अब।
कत्रो थियो गाई?
किरा कत्रो थियो।
म घोडा थुरुरु काम्दै गरे भाइको थिएँ।
अहिले झन् दलिराखेको छ त्यहीँ नै बाटोमै।
छ्या ऐ भा मेरोमा पनि आइसकेन कुरो।
खोइ कता हो बाटो?
उता जाउँ न अब, यहाँदेखि उता
उता गएर उँभो निस्किजाउँ।
परदेखि टिपुँ न अलिअलि।
अनि फेरि माडिराखियो भने के हराउँ?
उता छ पातको खानी।
पातको खानीमा ढुट्टो पारेको होला सेको पातको खानी।
आफू कपुक नै छ, आफू कपुक नै छ।
टिपौँ न अनि अब माथिल्लो एक मुठो।
माथिल्लो एक उतातिर उतै थियो।
लु हिँड्नु, ल हिँडियो कुनै बेला। अब चाहिँ हामी फाइनल्ली रिटर्न हुँदैछौँ साथीहरू, तर त्यहीमा अझै लोभ गर्दैछ। पात चाहिँ यस्तो छ हेर्नु न, नराम्रो छ त पात पनि। म त 3 मुठा टिपेँ अनि त्यसपछि पछ्याउँदै मात्रै छु। अब त किरा हुन्छ ए, होसियार गरेर हिँड्नु होला। आउच! यो बेकेलाई त एनएनएमा कराएर यति मिठो धुन आइरहेछ।
यस्तो साथी कहाँ पाउनु नि?
ऊ उसकै तालमा गइगएछ नै। अनि हामी त तर उसलाई डरै नलागेको होला नि।
अनि एक्लै भए त अनि अब पार्ने रहेछ त्यो।
म त मरिजान्छु डरले। लु
बिसाउ है, अब हाम्रो जाँड छ, चाउचाउ छ, बिचुचा खाउँ।
जानु फुटी छ।
ल अब चाहिँ हामी फाइनल्ली रोड निस्किसक्यौँ गाइज, सक्यौँ गाइज।
ओ जाठा, ओ जाठा कर
ओहो पात देख्दा पनि तर्सिन्छ हेर त।
यो देखेर न जामा लाउने
अर्ग्यानिक बोली है साथीहरू, यो गाली होइन है, अर्ग्यानिक हो यो।
यो शेर्पा भाषामा बोल्छौँ हामी चाहिँ,
गाली बोले नभन्नु है फेरि तपाईँहरूले। म त चप्पलमा बस्छु।
शेर्पा भाषा हो यो।
म त
ल मेरो यति भयो। ऊ माथि सीमाको, यहाँ छ सीमाको, अनि यो मेरो, यो देमाको, यो कितनाको।
अर्कै खालको
इन्ट्रेस्टिङ बनाउँछु मैले सोचिरहेको थिएँ तर भएन गाइस।
माकुरी धिन्ताङ।
मलाई पनि साह्रो खायो है।
मलाई त मेरो छेउमा आयो भने अब यहाँ त हुँदैन भन्छ, अनि जोगिएर गयो।
पूजा गर्यो
अलिक
खाएन,
यो एउटै दुलो छैन मेरो पातमा चाहिँ।
धुलै छैन हाम्रो सबैको उस्तै हो।
दुलो छैन है।
देखाइदिनु है भैया।
हेर्नु त है कति च्याट्टाइको यो टक टक भाँचिहालेको छु।
मान्छे दुलो बेगरको, मान्छे दुलो बेगरको,
तल सुन्दैछ है।
यहाँ पर मलाई हेर्दै हुनुहुन्छ।
मान्छे दुलो बेगरको, पात पनि दुलो बेगरको टिपेको छु है।
सुड्डीहरू के के कराउँछ कराउँछ। मलाई एडिट गर्दाको हैरान पार्ने भयो साथीहरू, क्रप गर्दाको हैरान पार्ने भयो।
दिबु खानु जानु होला ओ मामा, उता दिबु खानु आउनु होला।
म आँखा पनि देख्दिनँ, म बुढी मान्छे, मेरो साह्रो दोर्कोन दुख्छ। दुखी गरी भएपछि खुर्पामा यसो हुन्छ किन यसरी?
यो सुरुवातमै ड्याडीले यस्तै लगाएको हो यो खुर्पालाई
यो बेड चलाइदिए है। कति मुठो गरिस्? 3 मुठो त लानु हुँदैन है।
हो र। त्यसो भए छोडिदिनु त्यसलाई नै 4 मुठा पारिदिनु।
एउटा
कति
3 त छ त।
लो यही कस्तो ओ
1
ल
लाएर छ।
2 3 4
होइन मै जस्तो
5।
च्यातिएर सबै च्यातिएर नि
अनि साह्रो च्यातेर म मेरो पनि यस्तै पो छ है कोही त।
राम्रो राम्रो हुन्छ, टिप्यो च्याति जान्छ।
यो लाली चाहिँ साथी हो, चुडाउनु हुँदैन, यो यस्तै राम्रो हुन्छ। अनि पो कलिलै बसिरहन्छ हरियो।
अघि के पो सुरेशको आमाले पो हो यस्तै हो
हाम्रो चलन नै यस्तै हो भनिहाल्नु न।
हाम्रो चलन।
नराम्रो आमाले यस्तै टिप्ने नजान्ने कान्छी भन्दै थियो, म पनि त्यस्तै टिपेँ।
हामी खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ फाइनल्ली, तर भोक चाहिँ लागेको छैन नि। कि लाग्यो?
अलिअलि।
अलिअलि लागि चाहिँ सक्यो, म त नलागेछ। लु रेडी गर्नुहोस् है, म चाहिँ बस्छु। अस्ति चन्दन गरेको पनि यहीँ हो। आज निन्द्रा लागेर अल्छी लागेर यस्तो भएको छ नि, जबरजस्ती भिडियो बनाउँदैछु। छ्या कसले आऊ के भन्नुहुन्छ हुन्छ सीमाले। जाँड खान्छ र? प्रथम नखाइ पुगी जान्थ्यौँ होइन, नखाइ पुगी जान्थ्यौँ होइन।
दसैँ जाँदा छ? दसैँ जा? खा।
के हो यस्तो वा?
सुन्नु भएन होला साथीहरूले,
फाटेको कटुक्क लागि।
मलाई पनि नमिठो लाग्यो।
टिपेकै छैन।
हटिस।
अब भोडीमा चुपाउनु पर्छ।
बिस्कुट खाने को चाउचाउ खाने? यो समिलाको चाउचाउ।
म त खाँदिनँ, मलाई
भन चाउचाउ खाऊ न पहिला जाँडसँग। समिला नाना
किन बिस्कुट खानु।
खै दिबु चाहिँ अनि यत्तिकै,
मामीहरूलाई बाँडिदिउँ हो।
बिस्कुट मन पर्छ नि।
दिबु चाहिँ यत्तिकै खोइ के भयो के अरे?
अनि यतिकै राखौँ न। डल्ला डल्लै
ए निकाल्नु त, म फेरि ठाडो भिडियो बनाउँछु।
ए प्लास्टिक तेरो मम्मीले कहाँ दिनुभयो दिदी पठाएको यो?
होइन अचारहरू पो छ त, के हो त यो?
खोइ
दुनामा अचार जस्तो देखिरहेको के को हुनु रहेछ र यो? को हो यो यस्तो धेर जाँड लाउने त फेरि?
केमा बनाउनु हो?
अन्त नखाइन्छौँ भनेको
खानु होइन?
अनि बटुकोमा यसो यसो गर्नु के।
ल पहिला खाइहाल्नु, ल पहिला खाइहाल्नु ल।
होइन, एउटा बट्टाको चाहिँ यहाँ खनाउनु अनि बट्टामा बनाउनु न
Good idea, good.
कुनमा बनाउनु?
यहाँ।
आमै प्लास्टिकमा चोक्छ।
तर जाँडहरूको चाहिँ खासै अनुहार परेको छैन।
यो चन्द्रेनीकोबाट दिएको,
यो चन्द्रेनीको भित्र छ।
ओइ केटी यति नै।
चन्द्रेनीमै आएको छ।
चन्द्रेनीको चाहिँ मिठो छ।
हिजो तरकारी मासु लिनु आएको थिएन त्यतिखेर ल्याइदिएको।
अनि उसकोमा पनि त दिपु चाहिँ साह्रै मिठो चाहिँ हुँदैन है।
मिठो छ। बनाउन तिमीले बनाउनु।
डेमो पारा आउँछ।
यहाँको लगाउनु, यो लगाउनु।
अलिक
खोइ त बगाउँदैन त फेरि, बगाएको भिडियो बनाउनु पर्यो भनेको त। बगायो बगायो, खोइ त बगाएको, बगायो। यहाँ सपोर्टरहरू पनि त्यस्तै हुनुहुन्छ है फेरि साथीहरू। गयो गयो गयो, खै बगाएको, गयो, गयो साँच्चै। अब त छ्या पस्यो पनि होला हौ।
कस्तो खानु
नखाने म अहिले त केही पनि,
खानुपर्छ है सबैले।
मलाई केही नखाम भइरहेछ। सो अब एउटा ठाडो भिडियो बनाउँछु साथीहरू फेसबुकमा लाउनको लागि। भिडियो त धेरै बनाएँ तर ताइना तुइको भएको छ, कुनै पनि तिनीहरूमा लाइक आउँदैन, मलाई थाहा छ।
सुङ त
त्यो ल्याउनु चेस गरौँ, आधी खाइहालेको छौँ है तर। चेस। सीमा चाहिँ खानु हुँदैन?
हो त्यो गनाउँछ कि गनाउँदैन?
सीमा चाहिँ जाँड खानु हुँदैन? ए
हुन्छ नि, खानु नि।
गनाउँछ कि गनाउँदैन?
ल गतिविधि यो छ गाइस।
हौ जाने हो।
पानी लाएर यहाँ त केही नलाग्ने त भइहाल्यो।
यो थप्प न।
हुन्छ, खरो रहेछ जाँड अनि पानी लगाएको मैले। म खानै सक्दिनँ यस्तो खरो। अमिलो र गुलियो भयो भने चाहिँ मलाई फेरि लास्ट दामी लाग्छ
नि त।
यही बाटामा बनाएको हो।
यो गनाउँछ हौ, दबाई नै गनाउँछ। खा त, खा त, एकचोटि खा न। त्यो गनाउँदैन नि त। थाहा पाइ? होइन, गनाउँछ।
साथीहरू, तिजमा होइन साकेलामा नाचिन्छ है।
जिउ त गनाउँछ।
तिजको दर खाएर होइन, अनि साकेलाको सरुवा खाएर मातिन्छ। साकेलाको सरुवा खाएर मातिन्छ। त्यो हो कुरा है।
यो मकैको
भेरी भेरी पनेलो होता है तर
गनाउँछ।
नहीं मातता है इतने जाड से।
यो बनाइ खानु।
त्यो चान्द्रेनीले ल्याएको जाँड हो अरे नि।
यो मलाई पनि बनाउनु।
औषधि गनाउँछ हौ।
मिसिएको छैन यो बनाउनु।
यहाँ चाहिँ चाम्रे ल्याउनु भएको रहेछ, फेरि देमा भर्खरै छ पनि। म नखाने, खानै मन छैन मलाई। होइन, नखाने, नखाने नै, मुखमा लाउनै मन छैन आज। के भयो, खुसी धेरै भएर हो कि किन हो? के छ अन्त पो हल्लाएर मऱ्यो है, मऱ्यो है। छिटो हिँड्नु है, तल यस्तो छ, म चाहिँ हेर्दिनँ। यो पुल भनेपछि मलाई यस्तो डर लाग्छ साथीहरू है। हेर न, चकचक गर्नु भनेपछि चकचक, बुढी भइसक्यो, चकचक चाहिँ अझै जस्तोको जस्तै। हिँड्नु छिटो, मरेको त हो त। अहिले पो त्यस्तो भयो त, पहिला वरिपरि उयो थियो, माथिल्लो हौ।
योमा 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 त्यो हो।
पहिला त त्यहाँ यता पनि ढुङ्गै थियो नि त, पोहोरको पानीले पो ढुङ्गा लग्यो त। वरिपरि ढुङ्गा थियो, अनि त्यहाँ त पसेपछि त मर्छ त। सो गाइस, हाम्रो खोला उँधो यस्तो छ साथीहरू, साथीहरू है गाइस भन्दैछु मैले, कसरी मुखमा गाइस आयो यार। आफ्नो एउटा यो चाहिँ थेगो चाहिँ हुनुपर्छ अरे क्या, त्यो चाहिँ आफ्नो ब्रान्ड हो अरे। थेवाङ दाइले भन्नुभएको है, ब्रान्ड हो अरे। दाइले चाहिँ के पो दर्शकबिन भन्नुहुन्छ नि त थेवाङ मेवाङ दाइले चाहिँ। अन्त त म चाहिँ साथीहरू भन्छु, स्टार्टिङ नै मेरो साथीहरूबाट हुन्छ। कन्टेन्ट आजलाई केही भएन साथीहरू, फेसबुकमा लाउने भिडियो पनि केही भएन। कोही बेला यति हुन्छ, के लगाउँ के लगाउँ हुन्छ, कोही बेला यसरी हुँदै हुँदैन। उफ, भरे गएर निङ्ग्रो टिप्छु, निङ्ग्रो टिपेर त्यही कन्टेन्ट बनाउँछु। फाइनल्ली हामी रिटर्न भएकै हो साथीहरू। अनि त्यही हो, रिटर्न भयौँ। अनि हामी सँगसँगै तपाईँहरू पनि जङ्गल डुल्नुभयो होला भन्ने आशा गरेँ। अनि एकदमै त्यस्तो इन्जोय गराउने त केही थिएन आजको भिडियोमा, र पनि सानो अपडेट भयो तपाईँहरूलाई पक्कै पनि। गाउँमै हुनुहुनेहरूलाई भन्दा अलि बढी डेडिकेट चाहिँ मेरो विदेशमा हुनुहुने र बाहिरहरूको लागि हुन्छ प्रायः जसो जुनै भिडियो पनि। सो गाउँको तिर्सना मेट्नुभयो होला भन्ने सोचेँ है। अनि अब हामी रिटर्न भयौँ। यही छ आजको। कति अल्छी लागेको छ आज, जस्तो अल्छी कहिल्यै लागेको थिएन। So bye bye.